हेलो साथीहरू, आज हामी बीबीएस सेकेन्ड इयरको बारेमा कुरा गर्न गइरहेका छौँ। सुरु गरौँ यो सेसनमा सब्जेक्ट्सहरूको डिस्क्रिप्सनबाट। पहिलो सब्जेक्ट छ बिजनेस कम्युनिकेसन। यो पनि तपाईले फर्स्ट इयरमा पढ्नु भएको अनुसार बिजनेस इङ्ग्लिसकै एउटा सिक्वल हो, हैन। तपाईले बिजनेस इङ्ग्लिस फर्स्ट इयरमा पढ्नु भएको हो भने चाहिँ यसमा सेकेन्ड इयरमा चाहिँ तपाईले बिजनेस कम्युनिकेसन भनेर पढ्नुपर्ने हुन्छ। यो पनि एउटा लिटरेचर प्लस फ्री राइटिङ भनेर भन्छौँ हामीले। तपाईले अब लिटरेचरमा के के पढ्छ हैन, तपाईलाई त्यो त थाहा नै हुन्छ, थाहा नै होला। यसमा एसे पर्छ, पोएम्स पर्छ हैन, एसेजहरू पर्छ, प्यासेजेसहरू पर्छ। भनेको एउटा सिन टेक्स्टहरू स्टडी गरेर त्यसको आन्सर्स र क्वेसन्स गर्नुपर्ने हो है। अब त्यसमा समरी लेख्न आउँछ हैन, त्यसमा अब सर्टली डिस्क्राइबिङ क्वेसन्सहरू आउँछ, त्यस्तो नै गर्नुपर्ने हो। र 50 मार्क्सको लिटरेचर हुन्छ भने 50 मार्क्सको फ्री राइटिङ पनि हुन्छ। यो सब्जेक्ट चाहिँ 50-50 गरेर दुईटा पार्टमा डिभाइड गरिएको छ। 50 marks for literature and 50 marks for free writing है। यसमा फ्री राइटिङमा चाहिँ के पर्छ त भन्दाखेरि प्याम्पलेट्सहरू बनाउने, इमेलहरू फर्मेट बनाउने, लेटर्सहरू अथवा जब एप्लिकेसन अनि एसे नै लेख्ने बारेमा हैन। यस्तै फ्री राइटिङ भनेको तपाईले आफ्नै ओपिनियनमा राख्नुपर्ने कुराहरू नै लेख्ने अथवा पढ्ने हो है। र सेकेन्ड सब्जेक्टमा छ macro economics for business. Macro economics for business चाहिँ तपाईले फर्स्ट इयरमा माइक्रो पढ्नुभयो भने सेकेन्ड इयरमा चाहिँ म्याक्रो पढ्नुपर्ने हुन्छ। माइक्रो भनेको सानो इकोनोमिक्स, यो भनेको चाहिँ साइजमा सानो भनेको होइन, यसको सेक्टर सानो भनेको है। र म्याक्रो भनेको चाहिँ एग्रिगेट स्टडी अफ इकोनोमिक्स है। यो भनेको अलिकति ब्रड हुन्छ, यसमा पनि न्युमेरिकल राम्रो नै हुन्छ हैन। फर्स्ट इयरमा जसरी न्युमेरिकल पढ्नुभयो सेकेन्ड इयरमा पनि न्युमेरिकल पढ्नै पर्ने हुन्छ र थियोरिटिकल पनि हुन्छ। र अर्को सब्जेक्ट छ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ। यो पनि एकाउन्टिङको एउटा पार्टै हो, कस्ट र म्यानेजमेन्ट एकाउन्टिङको स्पेसल पार्ट हो। र अर्को छ organizational behavior and human resource management, HR भनेको ह्युमन रिसोर्स हैन, HR management, human resource management भनिन्छ। यसलाई हामीले ओबी भन्छौँ सर्ट फर्ममा, ओबी र एचआर भन्छौँ। यो सब्जेक्ट चाहिँ तपाईँको अर्गनाइजेसनमा हुने स्ट्रक्चर, अर्गनाइजेसनमा हुने कस्तो व्यवहार, अर्गनाइजेसनमा हुने सिस्टम, अर्गनाइजेसनको बारेमा, अर्गनाइजेसनको स्ट्रक्चरको सिस्टमको बारेमा यो सब्जेक्ट हो। यो एउटै बुक हुन्छ, तपाईले पार्ट ए र पार्ट बी गरेर पढ्नुपर्छ। पार्ट एमा अर्गनाइजेसनल बिहेभियर हुन्छ भने पार्ट बीमा ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने हुन्छ। छुट्टै छुट्टै पढ्नुपर्ने हुन्छ एउटै बुकमा है, टिचर पनि एउटा नै हुन्छ। अर्को ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने चाहिँ त्यो पार्ट बीमा हुन्छ। ह्युमन रिसोर्स भनेकै अब स्टाफ्सहरू, इम्प्लोइजहरूको म्यानेजमेन्ट, अब ह्युमन रिसोर्स अथवा इम्प्लोइजहरूलाई कसरी म्यानेज गर्ने, कसरी ट्रेन गर्ने, के के गर्न सकिन्छ उनीहरूलाई अर्गनाइजेसन गोल पाउनको लागि, अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू एकम्प्लिस गर्नको लागि के के गर्नुपर्छ, के के सिक्नुपर्छ हैन, त्यस्ता कुराहरूको बारेमा हो। तपाईले पढेपछि अझै क्लियर बुझ्न सक्नुहुन्छ। र लास्ट सब्जेक्ट चाहिँ फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट है। यो भनेको तपाईको लागि एकदमै नयाँ सब्जेक्ट नभए पनि पढ्नुपर्ने चाहिँ सबै नयाँ हुन्छ। तपाईले प्लस टूमा पढ्नुभएको जस्तो फाइनेन्स हुँदैन यसमा। यो भनेको एउटा फुल्ली एउटा फाइनेन्सियल सिस्टमको हैन, कुनै पनि एउटा इकोनोमीको अथवा कुनै पनि देशको फाइनेन्सियल सिस्टम कस्तो छ हैन, फाइनेन्सियल सिस्टममा के हुन्छ भन्ने बारेमा हो। यो फाइनेन्सियल म्यानेजमेन्ट भन्ने यो जुन सब्जेक्ट छ, यो भनेको तपाईहरुलाई एकदम नयाँ हुन्छ। यसमा तपाईहरुले एकदमै धेरै फाइनेन्सियल टर्म्सहरू हैन, टर्मिनोलोजिजहरू पढ्नुपर्ने हुन्छ र यो तपाईहरुले चाहिँ स्पेसल ट्रेनिङ नै चाहिन्छ अथवा स्पेसल लेक्चर नै चाहिन्छ यो सब्जेक्टको बारेमा। सिधिमिधि तपाईले आफै पढेर अथवा यत्तिकै फ्री हावाको तालमा चाहिँ तपाईले यसलाई बुझ्न सक्नुहुन्न र यसलाई क्लियर पनि गर्न गर्नुहुन्न र क्लियर गर्न सके पनि तपाईको एकदमै लो मार्क्स आउँछ है। कि जस्ट पास हुनुहुन्छ कि त्यही 40 हैन, 40, 40, 42, 43 भन्दा आउँदैन। त्यसैले अलिकति यसमा कोसिस गर्नुभयो भने यो भनेको एउटा फुल्ली एउटा न्युमेरिकल सब्जेक्ट नै भनौँ हैन, थ्योरिटिकल नहुने हुन्छ, बढी न्युमेरिकल हुन्छ। त्यसैले तपाईले यो न्युमेरिकल सब्जेक्ट भएको भएर तपाईले चाहिँ एकदमै बढी नै ध्यान दिनुपर्ने हुन्छ। यसरी नै तपाईको Bachelors of Business Studies BBS second year complete हुन्छ है। मैले अघि भने जसरी न्युमेरिकल सब्जेक्ट्समा अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। प्रत्येक इयरमा न्युमेरिकल सब्जेक्ट छ, कसैमा धेरै हुन्छ कसैमा थोरै हुन्छ, जस्तो एउटा होला दुईटा होला हैन, कुनैमा तिनटा होला हैन, त्यसरी जान्छ। म भन्नेछु पनि हैन, कुन कुन न्युमेरिकल हो कुन कुन थ्योरिटिकल हो भनेर। र यसमा कुरा गर्नुपर्दा Business English fully theoretical question, theoretical subject हो। म्याक्रो इकोनोमिक्स फर बिजनेस यो सब्जेक्ट चाहिँ थ्योरिटिकल पनि हो न्युमेरिकल पनि हो। कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ यो भनेको न्युमेरिकल सब्जेक्ट हो, थ्योरिटिकल भनेको अब एकदमै थोरै हुन्छ। Organizational behavior and human resource management यो चाहिँ फुल्ली हैन थ्योरिटिकल सब्जेक्ट हो, 100 मार्क्स पुरै थ्योरी हुन्छ, कुनै पनि प्र्याक्टिकल हुँदैन यसमा। र फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ यो एउटा थ्योरिटिकल होइन, एउटा प्र्याक्टिकल सब्जेक्ट हो र यसमा थ्योरिटिकल पनि नहुने होइन, हुन्छ, र बढी न्युमेरिकल हुन्छ है। त्यसैले तपाईले चाहिँ यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ र फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ ट्युसन लिनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। तपाईले नलिएर 40 ल्याउनुहुन्छ कि बरु पढेर नै हैन धेरै 60, 70, 80 ल्यायो भने त्यसले नै जित्छ। तपाईले पढेर अब तपाईले एक्लैले न अथवा त्यो तपाईले ट्युसन नपढेर 40 ल्याउनुहुन्छ कि पढेर 80 ल्याउनुहुन्छ, त्यो तपाईको हातमा छ। त्यसैले म भन्छु पढेर केही पनि जाँदैन। ट्युसन्सहरू एजुकेसनल इन्स्टिट्युसन्सहरूमा एभाइलेबल हुन्छ, तपाईँ त्यहाँ गएर पढ्नुहोस्, ठिक छ। आजको यो भिडियो चाहिँ यहीँ नै कम्प्लिट हुन्छ। Thank you.